दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै गएपछि देशभर बढ्यो चुनावी सरगर्मी। राजनीतिक दल र उम्मेद्वारले निर्वाचन लक्षित गतिविधि तीव्र पारे। प्रत्यक्षतर्फका सबै उम्मेद्वारले फागुन 3 गतेभित्र घोषणापत्र सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नुपर्ने। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर 3400 भन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा। नेपाली काङ्ग्रेसले फागुन 21 को प्रतिनिधि सभा निर्वाचन केन्द्रित गरेर पार्टीका निकायमा 34 बुँदे पत्र पठायो। आन्तरिक विमतिका सबै कुरा बिर्सेर एकबद्ध भएर निर्वाचनमा खटिन अपिल। फागुन 21 गतेको निर्वाचन देशलाई जलाएर ध्वस्त पार्ने र समृद्ध बनाउन चाहने बीचको लडाईँ भएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको भनाई। विदेशी हस्तक्षेपको जोखिमप्रति सजग रहन आग्रह। पशुपतिमा महाशिवरात्रिको तयारी अन्तिम चरणमा। महाशिवरात्रिका दिन बिहान 2 बजे नै पशुपतिनाथ मन्दिरको चारैवटा ढोका खुल्ला गरिने। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फको मतपत्र छपाई कार्य जारी। छपाई भएको मतपत्र जिल्ला जिल्लामा पठाउन थालियो। राष्ट्रिय सभाको चालु अधिवेशन फागुन 1 गते राति 12 बजेदेखि लागू हुने गरी अन्त्य। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा अधिवेशन अन्त्य गरेको राष्ट्रपतिको कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख। प्रगतिशील लोकतान्त्रिक पार्टीमा लागेका कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री तथा सांसद राजकुमार शर्मा नेपाली कम्युनिस्ट पार्टीबाट निष्कासित। पार्टीले कारबाही गरेसँगै शर्माको प्रदेशसभा सदस्यको पद पनि गुम्यो। आफूमाथि लागेका आरोपमा अदालतले न्याय दिने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विश्वास। कानुनी र अदालती प्रक्रियालाई आफूले सदैव सम्मान गर्ने उल्लेख। स्वास्थ्य बीमा बोर्डद्वारा 5 जनाको परिवारले पाउँदै आएको वार्षिक 1 लाखसम्मको उपचार सेवा यथावत। 25,000 ओपिडी सेवा र 75,000 अस्पतालमा भर्ना तथा आकस्मिक सेवाका लागि प्रयोग गर्न सकिने। अमेरिकाले कडा माग राखेका कारण आणविक वार्ता सफल नभएको इरानको दावी। आणविक वार्ताको प्रगतिमा बाधक इरान नभएको उल्लेख। विद्यार्थी आन्दोलनबाट सरकार ढलेको 18 महिनापछि बङ्गलादेशमा निर्वाचन। निर्वाचनले बङ्गलादेशलाई 35 वर्षपछि नयाँ प्रधानमन्त्री दिलाउने। आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल इटालीसँग 10 विकेटले पराजित। नेपालले समूहको तेस्रो खेल फागुन 3 गते वेस्ट इन्डिज र चौथो खेल फागुन 5 गते स्कटल्यान्डसँग खेल्ने। र नेपाली राष्ट्रिय टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले पाकिस्तान सुपर लिग खेल्ने। 31 लाख रुपैयाँमा इस्लामाबाद युनाइटेडमा आबद्ध। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.